डाक्टर साहब स्वागत छ टिभीमा।
ल धन्यवाद।
डाक्टर साहब, आज जुन गौरी कार्की यो आयोगको जेनजी आन्दोलन भएको प्रतिवेदन सुशीला कार्की मार्फत उहाँलाई बुझाइसकेपछिको तरङ्ग जुन हिसाबमा त्यो दिन भएका घटना घटाउने, घटना दिने र नरोक्नेलाई फौजदारी अभियोग ल्याउने कुराले अलिकति सनसनी छायो र हजुरले पनि यी कुराहरू योभन्दा अगाडि सङ्केत गर्नुभएको थियो। साँच्चै नै त्यो बेलाका प्रमुख व्यक्तिहरू अनुसन्धान तानिन्छन् त भन्ने प्रश्न छ डाक्टर साहब। अब अहिले यो सरकार करिब करिब दुई तिहाई ल्याइरहेको अवस्थामा यो शक्ति प्रदर्शन गर्न सक्छ डाक्टर साहब? यहाँबाट सुरु गर्ने।
अब त्यो चाह्यो भने त सक्छ उसले। अब किनभने एउटा सहकारीको मामला त त्यस्तो भयो भने यो त ज्यानको मामला छ। अब उसले चाहन्छ कि चाहँदैन त्यसमा डिपेन्ड गर्छ। किनभने भोलि कथा दोहोरिँदैन भन्ने त केही छैन, फेरि अर्कोले आएर त्यही गर्नुपर्ने हुन्छ फेरि। भनेपछि त पुलिसले त गोली चलाउनै नहुने भयो।
जटिलता कुरै छ, जटिल कुरा छ।
अब त्योलाई मध्यनजर गर्ने हो भने असजिलो कुरा हुन्छ यो। होइन भने इच्छा शक्ति हुँदा गर्न नसक्ने भन्ने कुरा त केही छैन।
अब अनुसन्धान त गर्नु पनि पर्यो, कारबाही पनि गर्नु त पर्यो, तर हजुरले भने जस्तो प्रतिशोध चाहिँ गर्नु हुँदैन भन्ने कुरा हो अथवा के भन्ने यो जटिल कुरा?
अब त्यसो हो भने त पुलिसले गोली नबोके भयो, लट्ठी मात्रै बोक्ने कुरा आयो, लाठी चार्ज पनि गर्नु भएन, गोली चलाउने त कुरा कल्पनै गर्नु भएन। जबकि राज्यको चरित्र त बल प्रयोग हुन्छ, शक्ति हुन्छ, राज्य भनेको त शक्ति हो। त्यो हिसाबले मैले भनेको अब कर्तव्य पालनको क्रममा भएको घटना थियो नि त त्यो। अब राम्रोसँग चाहिँ निष्पक्ष तरिकाले जाँचबुझ गरेको हो भने त्यो चित्र बाहिर आइ नै हाल्छ। त्यो हुने बित्तिकै घटनाले अर्को रूप लिन्छ। किनभने संवेदनशील क्षेत्र त निषेधित पनि हुन्, ढुङ्गामुढा त गर्नै पाइँदैन।
त्यो त पाइँदैन।
भनेपछि ढुङ्गामुढा भएको अवस्थामा प्रहरीले त्यसको रक्षा गर्ने कि नगर्ने भन्ने यो प्रश्न हो। त्यो प्रश्न आकर्षित हुने बित्तिकै स्वतः यो विषयले अर्को रूप लिन्छ। अब उनीहरूले कहाँ केन्द्रित भएर यो कुरा गरेका छन्, किनभने त्यही जगमा भोलिपल्ट तोडफोड, आगजनी र अरबौँको क्षति भएको छ।
क्षति।
अब त्यसो हो भने त्यो पनि कारवाहीको दायरामा आउनु पर्यो। अघिल्लो दिन कतिजना 25-30 जना हताहत भन्ने छ, भोलिपल्ट त्योभन्दा ठुलो सङ्ख्या हताहत भइरहेछ।
हो।
त्यो चाहिँ कसले मारेको त फेरि? कि त्यसको ज्यानको चाहिँ भ्यालु हुँदैन? औद्योगिक संरचना तोडफोड लुटपाट गर्न गएकाहरूको ज्यान चाहिँ हिसाब किताब नहुने, सरकारी संरचनाहरू तोडफोड गर्न आएकाहरूको चाहिँ फौजदारी हुने हो भने त फेरि त्यो पनि एउटा जटिल विषय बन्छ। त्यसले जटिलताहरू प्रशस्त छन्, कसरी व्यवस्थापन गर्छन् त्यो म भन्न
जस्तै इतिहासमा भएका आयोगको कुरा गर्दा अहिलेसम्म ती कार्यान्वयन भएन भन्ने कुरा हामीले गरेकै हो। यो चाहिँ कार्यान्वयन हुन्छ, यो चाहिँ साँच्चै नै जनता सामु प्रतिवेदन अनुसार काम हुन्छ भनिराख्दाखेरि र यो सरकार नयाँ अब एक किसिमको दुई तिहाईकै करिब करिब सरकार बनिराख्दाखेरि हजुरले भने जस्तै अब सुशासनका लागि कहाँबाट सुरु गर्ने भन्ने कुरा यहीँबाट सुरु गर्न सक्छन् सक्दैन यो सरकारले?
भनिहाल्ने। उसले चाह्यो भने गर्न सक्छ, किनभने त्यो कारवाहीको विषय बन्नुपर्छ भन्ने तीव्र माग पनि थियो हिजोका दिनमा।
थियो।
तर सरकारले चाहिँ चुनावलाई प्राथमिकतामा राख्यो। अब अहिले जाते जाते उसले यो गर्न खोज्दैछ भनेदेखि त्यो पनि आउने सरकारलाई चोख्याउने दुराशयबाट मात्रै यो हुन पुगेको भन्ने अर्थमा जान्छ यो। अब गरेर जाउँ भन्दा जान लागेकोले कसरी गर्ने, तपाईँले पनि भन्नुभयो दुई तिहाई। अब यो सरकार त काम चलाउ भइसक्यो नि, त काम चलाउले त निर्णायक काम गर्न भन्ने कुरा त लोकतान्त्रिक मर्यादा अनुसारको हुँदैन फेरि त्यो। त्यसले गर्दा मुख्य कुरा चाहिँ के भने यो सबै कुरा चाहिँ आशय एउटा अनि परिणाम अर्को हुन पुगेकोबाट उत्पन्न भएको परिस्थिति हो। अब जस्तो हाम्रो बच्चाहरू मारिदियो भन्ने कुरा संवेदनशील छ। अब बच्चालाई मर्न पठाएको पनि त होइन, बच्चालाई त पढ्न पठाएको हो। बच्चालाई सुमरेर मर्ने ठाउँमा पुर्याउने चाहिँ कारवाहीको दायरामा आउने कि नआउने त फेरि जटिल छ नि त विषय त। त्यसपछि चाहिँ बल प्रयोगको कुरा आयो। बल प्रयोग कस्तो अवस्थामा गरिन्छ, त्यो अवस्था विशेषमा बल प्रयोग गरिएको छ कि जथाभावी बल प्रयोग गरिएको छ त, त्यसको पनि जाँच पडताल आयोगले गरेकै होला। हामीले देख्दाखेरि त्यस दिनको जत्रै ठुलो क्षति चाहिँ अर्को दिन भएको छ र त्यो योजनाबद्ध लुटपाटको रूपमा भएको छ।
हो।
त्यो पनि त्यतिकै फौजदारी जन्ने हरकत हो। भनेपछि यसलाई छुट्याएर कारबाहीको दायरामा ल्याउने, उसलाई चाहिँ मिना गरिदिने भयो भनेदेखि त्यो पनि पूर्वाग्रहपूर्ण भयो। त्यस कारण यो विषय अलिकति जटिल छ, कसरी उनीहरूले सल्टाउँछन् त्यो म भन्न सक्दिनँ।
अब यसको प्रतिवेदनको आधारमा कार्यान्वयन भन्ने कुरा हजुरले भने जस्तो यो त चुनावी सरकार थियो, अब आउने बालन सरकार भनौँ, त्यो सरकारले सुरु गर्न पनि सक्छ चाहँदाखेरि होइन?
पनि चाहँदाखेरि यसैले पनि गरेर जान सक्ने भयो, भोलिकोले पनि गर्न सक्ने भयो। अब यो रिपोर्ट त उनीहरूले प्रहरीमा कारबाहीको लागि भनेर पठाइदिन्छन्, कारबाही त्यसको आधारमा सरकार मुभ हुन्छ, अभ्यास त यो हो।
हो।
तर यो घटना कसरी घट्न गयो, यो घटना के हो भन्ने कुरा त जनजनलाई थाहा छ नि त। त्यो हिसाबमा मैले भनेको कर्तव्य पालनको सन्दर्भमा यो कुरा भएको छ, तोडफोडको सन्दर्भमा चाहिँ यो कुरा भएको छ। हामीले बुझेसम्म संवेदनशील क्षेत्रमाथि ढुङ्गामुढा तोडफोड भयो भने प्रहरीले गोली चलाउने खतरा चाहिँ बढेर जान्छ र त्यो अन्तर्गत यो कुरा भएको छ। अब आयोगले कसरी चाहिँ प्रतिवेदन दियो, त्यहाँ उसले के देख्यो, उसको जाँचबुझ कसरी भयो, उसको सिफारिस के हो, त्यो हेरेर मात्रै भन्न सकिन्छ।
त्यसपछि डाक्टर साहब, जस्तै अब यो अहिलेको चुनावी परिणाम हेर्ने हो भने हजुर पनि एक हिसाबमा बिचमा देशव्यापी रूपमा एउटा सर्वेक्षण जानुभएको थियो, विभिन्न उम्मेदवारहरूसँग भेटघाट गरेको पनि देखियो। हजुरले पहिलेदेखि पनि भन्नुभएको थियो त्यति माहौल छैन चुनावी, वास्तवमा बाहिर मान्छेको उपस्थिति पनि थिएन, किसिमको चुपचाप हिसाबमा चुनावी करिब 60% हाराहारीमा मतदाताहरू अगाडि बढेको देखियो। यो भनिरहँदाखेरि अहिले रासपा यसरी सिट जहीँ तहीँ यसरी ल्याउनु आश्चर्यजनकै मान्न सकिन्छ। इतिहासमा हेर्दाखेरि मधेसदेखि पहाडसम्म हेर्दाखेरि यो ल्याउनु र यो सरकार एक किसिमको करिब दुई तिहाईको अगाडि बढ्नु, अब भन्ने सरकार भन्नुलाई हजुरले कसरी हेर्नुभएको थियो? अहिले हजुर 21 गते पछि अहिलेको यो परिणाम आउँदा कस्तो लागिरहेको छ?
पनि यो त प्रतिक्रिया हो। अब यो प्रतिक्रियाले राजनीतिमा एक खालको सङ्क्रमण निम्त्याएको छ, किनभने स्वाभाविक शक्ति दुई तिहाईको नजिक गइराखेको छैन, त्यो एउटा प्रतिक्रियाको रूपमा गइरहेछ। उनीहरूसँग न विचारको कुरा भयो, न नेतृत्वको कुरा भयो, सङ्गठनको कुरा भयो, न चाहिँ त्याग बलिदानको कुरा भयो, केही पनि त भएन। त्यसको अतिरिक्त उनीहरू यत्रो शक्तिमा आए भनेपछि जो पहिल्यै ढलिमली गरेर आइरहेको थियो त्यो शक्तिसँग त उनीहरूको द्वन्द्व त हुने नै हो नि त भोलि। त्यसले गर्दा सङ्क्रमणमा जाने भयो देश, अर्को सङ्क्रमणमा। त्यसले चाहिँ मलाई अलिकति सताउँछ। होइन भने अब यो त एउटा प्रतिक्रियाको रूपमा दुई तिहाई आइरहेछ, उनीहरूले कस्तो प्रकारले चाहिँ शासन प्रशासन गर्ने हुन् त्यो आधारमा हाम्रो धारणाहरू भोलि जाने कुरा छँदै नै छ। तर यो सहज र स्वाभाविक चाहिँ छैन। यसले नेपालको राजनीतिलाई अर्को भोलि भनौँ न, अब यो नयाँ सरकार आयो, यसले प्रशासनिक पुनर्गठन गर्छ, न्यायिक पुनर्गठनहरू गर्छ, फेरबदलहरू हुन्छन्, अब काहीँ पनि त अब बाँकी रहँदैन, त्यसको पनि एउटा प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसले अर्को सङ्क्रमणकालीन सोच चाहिँ फ्याँक्ने भयो नेपाली समाजमा। त्यसले चाहिँ मलाई अलिकति चिन्तित गराउँछ। होइन भने अब निर्वाचनको प्रक्रियाबाट आएको छ, हुन त अब यो मध्यावधि जस्तो आइदियो, ठुलो चाहिँ क्षति तोडफोडबाट आइदियो, यो त्यति सहज र चाहिँ स्वाभाविक एउटा परिघटना त त्यसै पनि होइन। तर अब हामीसँग योभन्दा अर्को विकल्प पनि थिएन, यसलाई झेल्नुको चाहिँ विकल्प छैन, यो नियति हो, यसलाई चाहिँ हामीले भिरेर हिँड्नुपर्छ भन्दै छु मैले।
उपायहरू पनि भएन। हो, अब यो नियति यतापट्टि जाउँ न, यो प्रतिक्रियालाई यता जोड्ने हो भने काङ्ग्रेस, एमाले पुराना दल, राप्रपाको त एक सिट मात्रै देखिँदैछ अहिलेसम्म। यो हिसाबले यी पुराना ठुला दल भनिएकाहरूको पनि नियति भोग्नु नै पर्ने स्थिति आएन। अब यो बिस्तारै उठ्ने कुरा अथवा यो यस्तै निमित्त भएर जाने कुरा अथवा के कस्तो हो त्यो इतिहास
होइन, यो त अब उनीहरूको चाहिँ त्यो मनोबलमा भर पर्छ। अब पार्टीले चाहिँ समीक्षा गर्ला, जस्तो मैले एमालेको हकमा भनेको पनि थिएँ, तिमीहरूले नेतृत्व बदल्नुपर्छ अब।
त्यो बेलै?
अनि त्यो बेला जुन बेला यिनीहरूले त्यो महाधिवेशन आफै नाटक थियो, किनभने 4-5 वर्ष कति वर्षमा महाधिवेशन गर्नुपर्नेमा उनीहरूले चाहिँ अर्ली कङ्ग्रेस गरिरहेको थिए। अब यत्रो चाहिँ दुर्घटनाको कारक जब आफ्नो नेतृत्व हो भने त्यसलाई चाहिँ सहज तरिकाले बिदा दिन सकेको भए त्यो चाहिँ यो सम्मानजनक बहिर्गमनको एउटा परिस्थिति निर्माण गरिदिएको भए त्यो नतिजा पनि यस्तो आउने थिएन यो फौजदारीवाला सिफारिस पनि मैले लेख्दा हुन्थेन होला। तर एमाले जनहरूलाई मैले त्यो बेला पनि भनेको थिएँ, एमाले जनहरूलाई एमाले भन्दा केपी ओली प्यारो लाग्दो रहेछ भनेको थिएँ मैले। अब ओबियस रिजनले उनीहरू त्यो गर्दै थिए, खास गरी केपी ओली, किनभने यो फौजदारी हुन्छ भन्ने कुरा उनीहरूलाई एहसास नभएको होइन, भएकै हो। त्यसमा पनि पूर्वाग्रहबाट यिनीहरू एक अर्को पीडित छन् नि त। अब ज्ञानेन्द्र रवि लामिछाने पूर्वाग्रहबाट पीडित छन्, बालेन शाहलाई पनि दपेटा दिइरहेछ।
हो,
कसैको पनि सहानुभूतिजन्य दृष्टिकोण केपी ओलीप्रति छैन, यो देखिछ त यो कुरा त।
त्यो चाहिँ भएन, यो त देखिछ सबैलाई।
त्यसकारण मैले भनेको थिएँ तिमीहरूले चाहिँ बाइजत केपी ओलीलाई छुट्टी दिनु, तर केपी ओलीलाई एमाले जनहरूलाई भाँडमा जाए एमाले, तर हाम्रो केपी ओली भन्ने रहेछ। अब हाम्रो यसमा केही पनि चलेन यो पाटो। अब यता गगन थापाहरूले चाहिँ अलिकति निकास दिन खोजे, त्यो सबभन्दा बेस्ट त्यो अल्टरनेटिभ थियो काङ्ग्रेसको हकमा। तर समय बितिसकेको हुनाले त्यहाँबाट पनि परिणाम आइलागेन। जस्तो हामीलाई त, मलाई त के लागेको थियो नि 50-60 सिट, 50-60 सिट यस्तो होला भन्ने लागेको थियो,
कसैले त अब एक हिसाबले पहिलोपल्ट त काङ्ग्रेसै होला भन्ने पनि थियो नि त, नयाँ युग।
कतिलाई त्यस्तो पनि थियो होइन। तर ती केही पनि कुरा मिलेनन्। अब कारण जेसुकै भए पनि परिणाम त यही हो। अब यसलाई त हामीले सामना गर्नुपर्ने छ। अब रोएर त हुने छैन फेरि यो त। यस्तो बेलामा अब यो नवनिर्वाचित दलहरूले पनि अलिकति ठुलो छातीसहित निर्वाचित प्रतिनिधिहरूले पनि जनताका आकाङ्क्षाहरूलाई सम्बोधन हुने गरी शासन प्रशासन गरे भने बिस्तारै यो खाटा बस्दै जान्छ। हामी एउटा स्वचालित मार्गतर्फ अग्रसर हुँदै जान्छौँ र देशवासीले एउटा परिणाम पाउन थाल्छन्, लोकतन्त्रको सार्थकता हुन थाल्छ। अब होइन भने त अब लड्छन्, भिड्छन्, एकअर्कालाई निषेध गर्छन्, गाली गलौज गर्छन्, मारकाट हुन्छ, कुटपिट हुन्छ, कथा दोहोरिन्छ, केही पनि हुँदैन।
त्यही त डाक्टर साहब म जोड्छु, हजुरले पहिला पहिला भन्नुभएको थियो यो दिन आयो भने जस्तै रवि लामिछानेलाई सबैले भनेको र उनीहरूको पक्षले भन्दा पनि यो प्रतिशोधको राजनीति बढी भयो भन्ने कुरा हजुरले पनि यसो नगरेर पछि यही चाहिँ फर्केर आयो भने के गति हुन्छ भन्ने कुरा थियो। यो दिन आउन लाग्यो होइन।
आइ नै गयो त। अब मलाई त झलझली थाहा थियो एक दिन तपाईँलाई मैले मुख छोडेँ भने तपाईँले मलाई के गर्नुहुन्छ यहीँ भन्नुहोस् न। पत्रकार भएर बोल्नै आउँदैन, ताली खुलेको छ, केही छैन, मैले भने पनि तपाईँलाई कस्तो लाग्छ?
पटक पटक।
पटक पटक त्यो देखिछ नि। त्यसकारण यसरी जानु हुँदैन। प्रतिशोधले चाहिँ हिंसा जन्माउँछ। यो त्यो कहिले पनि यो किनभने मलाई कसैले अपमानित गर्यो भने त्यो स्वीकार, बच्चालाई पनि तपाईँले उसको मर्यादा विपरीत गर्नुभयो भने उसले त्यो कुरा सहँदैन। मानव स्वभावै त्यस्तै हुन्छ कि उसले आफूमाथिको हिंसा सहन गर्न सक्दैन। त्यो आधारमा मैले भनेको यो तिर नजा हुनु तिमीहरू, त्यो नगरेको भए यो विस्फोटको स्थिति पनि आउने थिएन।
वास्तवमा
त्यो नभएको भएदेखि यो निर्वाचनको पनि अब मेरो चासो के थियो भने एक उनीहरूप्रतिको सहानुभूति थियो, त्यो कुरा पक्का हो, ढाँट्नु पर्दैन। अर्को यो सबै अप्ठ्यारो सामना गर्नुपर्ने भनेको त अन्त त फेरि जनताले नै हुन्छ।
एकदम।
त्यो हिसाबले मैले यसमा बढी सरोकार राख्ने गर्थेँ। वैदेशिक ऋण बढ्यो भने पनि जनताले नै बिहोर्नु पऱ्यो, व्यापार घाटा बढ्यो भने पनि जनताले नै बिहोर्नु पऱ्यो, विदेशी हस्तक्षेप भयो भने पनि जनताले नै बिहोर्नु पऱ्यो। किन तिमीहरू जनतालाई चाहिँ घानमा हाल्छौ? तिमीहरूको कारणले जनता आज आहत छ, त्यस कारण तिमीहरू यो गलत व्यवहार नगर भन्ने मेरो कुरा थियो। अब यो देशमा मेरो त कसले मान्छ र, फल सबैले भोग्नुपर्ने भयो।
तिनी बालेन शाहलाई पनि यिनी केपी ओलीले वास्तवमा धेरै गरेको थियो, प्रधानमन्त्री भएकै भोलिपल्टदेखि।
एकदम एकदम ज्यादती थियो, एकदमै ज्यादा। एउटा नगर अधिकृत पनि उनीहरू नदिने होइन, हरेक कुरामा छेडपेच व्यङ्ग्य गर्ने, त्यहाँभित्र पनि चाहिँ अन्तर्द्वन्द्व बढाइदिन खोज्ने, त्यो डिप्युटी मेयरलाई बोकेर हिँड्ने, यो सब गर्थे। यो नाङ्गो गरी यो पूर्वाग्रह भन्ने चाहिँ देखिन्थ्यो। अब केपी ओलीलाई हामीहरू विचार विनिमय गरे पनि हामीलाई आपत्ति हुँदैन थियो, तर त्यो पनि नगर्ने। अब यहीचोटि हामी अन्तर्वार्ताको क्रममा देशव्यापी रूपमा हिँडेका थियौँ, उनको एपोइन्टमेन्ट पनि हामीले चाहेका थियौँ, त्यति पनि नदिने।
हो, चाहिएको थियो।
उनको के कुरै थिएन।
प्रचण्डलाई भेट्दाखेरि त्यहाँ नभेट्ने कुरो थिएन।
हाम्रो त विसर्जन मैले चाहिँ झापामा गएर गरौँला भन्ने थियो, अब भेटै दिएनन्। उपेन्द्रसँग चाहिँ सप्तरीमा भेटेर म फर्केँ। उनीहरू यो हदसम्म उनीहरू अहङ्कारी थिए क्या।
तर उनीहरू मात्रै त्यस्तो, जम्मै त्यस्ता हुन् नेपाली, यिनीहरू पनि त्यस्तै हुन्, अब भोलि आउने पनि त्यस्तै हुन्। त्यो नेपाली नेपालीकै लेभलको छ क्या। मेरो चाहिँ नेपालीलाई त्यहाँबाट अलिकति उठ्नुपर्छ भन्ने हो।
होइन, स्वर्णिम ओलीदेखि प्रचण्डसम्मको हजुरको साक्षात्कार त्यहाँ धेरै राम्रो देखिएको थियो डाक्टर साहब। अनि ओली खोइ भन्ने आएको पनि थियो, प्रतिक्रिया थियो नि।
अब त्यो मेरो एजेन्डामा थियो, अब त्यो एजेन्डामा थियो, अब भेटै दिएनन् उनीहरूले, फोनै नउठाउने, हाम्रो बाल केही मतलबै नगर्ने त्यो अहङ्कार थियो उनीहरूसँग। उनीहरूलाई के लाग्थ्यो भने राजनीति मात्रै सबै कुरा हो, हामी मात्रै ठुला हौँ, बाँकी सबै साना हुन् भन्ने लाग्थ्यो। त्यो त भ्रम हो नि। आफ्नो क्षेत्रमा मान्छे ठुलो हुन्छ, बौद्धिकमा हामी छौँ, पत्रकारितामा तपाईँहरू हुनुहुन्छ, सुरक्षामा सुरक्षा निकाय छ, राजनीतिमा उनीहरू छन्, सबै मिलाएर हामीहरू छौँ,
अनि देश छ।
अनि देश छ। यति हो नि त सिम्पल कुरा। त्यही कारण एकजना कलाकारको मैले अस्ति पनि एउटा माध्यममा भनेको थिएँ, एकजना कलाकारले एउटा चाहिँ अशिष्ट प्रश्न तेर्स्याएको मैले देखेँ क्या। लिम्बूको लिम्बुवान छ, खम्बुको खम्बुवान छ, मगरको मगरात छ, यो छेत्री बाहुनको चाहिँ कहाँ रहेछ भनेर हाँस्दै गरेको, यो हदमा सोध्छन् क्या उनीहरू। अनि मैले भने छेत्री बाहुनको कर्णाली छ नि त, विशाल खस साम्राज्य नै थियो एक समयमा, त्यो चाहिँ छेत्री बाहुनको भूगोल हो त्यो। त्यसपछि सबै नेपालीहरू एकदेखि अर्को ठाउँमा, खास गरी एकीकरण काल र त्यस अघिपछि सबै जात जातिहरू मेची महाकाली विस्तारित गर्न थालिसकेपछि हाम्रो चाहिँ साझा पहिचान बनेको र हाम्रो समष्टि नेपाली हो। यो हदमा एउटा कलुषित भावना लिएर हिँड्छन् क्या मान्छेहरू। त्यो यस्तो यस्तो भ्रामक एउटा समाजमा विद्वेष ल्याउने, असहिष्णुता फैल्याउने, एकअर्कालाई अपमानित र प्रताडित गर्ने संस्कार अहिले पनि हाबी किन भयो भनेदेखि राज्य चाहिँ साझा हुन सकेन, यो अमुक जातिको मात्रै यो राज्य हुन पुग्यो भनेर हामीले संविधान सभा मार्फत अहिलेको संविधान ल्याएका, तैपनि समस्या जिउका त्यौँ रह्यो। त्यसकारण मैले के भनेको भने यो असहिष्णु व्यवहारले चाहिँ मुलुकको जुन सङ्क्रमण हो त्यो सम्बोधित हुँदैन। त्यो भयो भने दिगो शान्ति नआउने भयो, दिगो शान्ति भएन भने सुशासन हुँदैन, सुशासन भएन भने समृद्धि हुँदैन, समृद्धि भएन भने मुलुकले चाहिँ स्थायित्व पाउँदैन।
त्यो त भनिराखेकै थियो।
अब यो सबमा कोही केन्द्रित नहुने, खालि व्यक्तिगत एउटैलाई भइरहनु पर्ने, एउटा व्यक्तिलाई कतिचोटि मन्त्री हुनुपर्ने ल भन्नु त, एउटा व्यक्तिलाई कतिचोटि प्रधानमन्त्री हुनुपर्ने, जो पटक पटक असफल सिद्ध भइसकेको छ त्यो असफललाई हामीले किन बोक्नुपर्ने?
केपी ओली पनि अहिले नउठे भने हुन्थ्यो नि आखिरमा, होइन?
केपी ओली त जुन दिन यो घटना भयो हात उठाउनु पर्ने थियो। अब यो सबै परिस्थिति निर्माण गरेको फेरि प्रचण्डले, पल्टुराम गठबन्धन गरेर काङ्ग्रेसबाट निर्वाचित भए, प्रधानमन्त्री हुन नपाउने बित्तिकै केपी ओली भए, फेरि के भएर चाहिँ प्रचण्ड भए ठाउँमा आए। अन्त्यमा प्रचण्डलाई पाखा पारेर काङ्ग्रेस र एमाले गठबन्धन गरिसकेपछि यो विस्फोट भयो। यो हो नि त फेरि फेरि त। तर अब घटिगयो घटना, अब यसलाई हामीले वहन गर्नुको विकल्प केही पनि भएन। कुनै गल्ती गरेको छैन नेपाली जनताले, त पटक पटक गल्ती हामीले बिहोर्नुपर्छ। यो हो नि त कुरा त। हामीले नै गल्ती, जस्तो अहिले चाहिँ 2/3 दिए, अब यो त उनीहरूले गरेको, यो कर्म त उनीहरूले नै भोग्नुपर्छ, यो ठ्याक्कै उनीहरूले गरेको छ। राजाहरूले त हिजै भनेका थिए नेपालमा लोकतन्त्र फाप्दैन, हाम्रो आचरणले त यही देखायो। दुर्गा प्रसाईले भने पनि दलले राजा लखेटेको पाप गराएको भनेर, कमसेकम राजाका पालामा दलको यस्तो स्थिति कहिले पनि भएको थिएन, भएको थियो? कत्रो इज्जत थियो दलहरूको, आदर्श कस्तो महान एउटा निधि थियो नेपाली समाजको। अब अहिले केही पनि रहेन, नाङ्गा बुङ्गा भए। व्यक्तिहरू चाहिँ द्वितीय लिएर आइपुगे। व्यक्तिहरू जो मूलत कोही प्रहरीमा थिए, कोही निजामतीमा थिए, कोही कुटनीतिमा थिए, मूलत व्यक्तिवादी थिए उनीहरू, अथवा यिनै पार्टीबाट उछिटिएका मानिसहरू त रासोपामा छन् नि।
एकदम
अमरेश कुमार को हुन्, स्वर्णिम वाग्ले को हुन्, अरू त कयौँ त अब कोही कलाकार छन्, कोही के छन्, कोही आशिका तामाङ छन्, कोही के छन्, कोही वैज्ञानिक छन्, सारा छन्।
कलाकारदेखि वैज्ञानिकसम्म देख्नु पऱ्यो यहाँ।
केही भन्यो भने रिसाइहाल्छन्। ए फेरि रासोपाको समस्या के छ भने मुख छोड्छ, यस्तो मुख छोड्छ कि त्यो सुन्न पनि सकिँदैन। छोड्नु पर्यो, हाम्रो आक्रोश चाहिँ त्यहाँ हो। तर अब हामी के गर्न सक्दैनौँ।
होइन, मान्छे नि जस्तै झापामा पनि केपी ओलीको पक्षमा मान्छे देखिएकै थियो, जनकपुरमा बालेन शाहभन्दा बढी गगन थापा भनेको थियो डाक्टर साहब, कहाँ गए ती मान्छे र सबै ओहिरियो यतापट्टि यो?
होइन। ती चाहिँ अब यस्तो थियो, हाम्रो पालामा विद्यार्थी युनियनको निर्वाचन हुन थाल्यो 36 सालतिर। अनि एउटा क्याम्पसको घटना चाहिँ मलाई अहिले पनि सम्झना हुन्छ, पब्लिक युथको। पब्लिक युथमा चाहिँ नेविसङ्घको मात्रै होल्ड हुँदो रहेछ, कचाकुच गऱ्यो गोदिहाल्ने, एकलौटी नेविसङ्घको चल्दो रहेछ त्यहाँ। तर भित्रभित्रै चाहिँ अर्को सङ्गठन पनि आफ्नो साङ्गठनिक गतिविधि चलाउन थालिसकेको रहेछ। अब पर्चा लिएर जानुपर्ने नेम लिस्ट, अर्को सङ्गठनको त पर्चै बोक्न नपाइने, दुईटा मात्रै प्यानल थियो। नेविसङ्घको पर्चा लिएर गए, जसको नाम यो पर्चामा थियो बाहेककालाई भोट हालेपछि अखिलले जित्यो। यस्तो हुन्छ।
जस्तै यहाँ पनि अहिले चाहिँ यी विभिन्न सेतो पार्टी लगायतका अनलाइनहरूले यो जित्छ भनेकोमा फाटफाट जिते वास्तवमा, यो डिजिटलले अध्ययन हुँदो रहेछ वास्तवमा अहिले होइन, बालेन रविहरूको अहिलेको नयाँ युगमा त्यो पनि एउटा प्रमाणित देखियो नि त।
त्यो त उनीहरूको सर्वेबाट निकालेको फाइन्डिङ्स होला। जस्तो हामी पनि 12-15वटा जिल्लामा जाँदाखेरि घन्टीभन्दा अर्को कसैले पनि भनेको सुन्यौँ मात्रै होइन कि जुन गाडीमा 5-7 जना हाम्रा साथीहरू थिए त्यसमा कोही अधिकांश काङ्ग्रेस हुनै भन्थे, तर घन्टीको मात्रै कुरा गर्थे। अब के गर्नु त हामीले? अब तिमीहरूलाई लाज लाग्दैन, काङ्ग्रेस भन्छौ, घन्टीको कुरा गर्दै हिँड्छौ, कसरी खाएको पच्छसम्म पनि मैले भने हिँ गऱ्यो त नेपाली त्यही त हो,
होइन, यहाँबाट ओखलढुङ्गासम्म हेर्दा 5 मतले भए पनि विश्वनाथले जित्नु भनेको काङ्ग्रेसका गाडीमा गएर घन्टीलाई भोट हाले क्या यहाँ।
गर्नुहुन्छ कसो भएको चाहिँ त्यो हो। अब यो कस्तो प्रवृत्ति हो, कस्तो चरित्र हो, यो त एउटा महत्त्वपूर्ण विषय हो नि त। जस्तो घन्टीले खुल्लम खुल्ला के भनेको थियो भने पैसा पनि लिनु, मासु भात पनि खानु, सबै कुरा गर्नु, तर भोट चाहिँ घन्टीमा ठोक्नु भनेपछि जे गरे पनि हुन्छ भन्ने कुरा हो।
हो हो गाडी हो भनेकै थियो।
आदर्शको भ्यालु हुँदैन त्यसो भने, केही मूल्य हुँदैन त्यसको चाहिँ। तर अब रासोपाका साथीहरू त खतरा छन्, के भन्छन् भुल्नै हुँदैन। भ्वाट फेरि यो बुढाले टिकट पाएन, अब राजदूत नहुने निदो भयो क्यार, अनि करार हिँड्न थाल्यो भनिहाल्छन्। त्यस कारणले बरु आफ्नो बाटो लाग्नु सबभन्दा राम्रो हुन्छ।
अनि अब यो नयाँ युग भनौँ के भन्ने, बौद्धिकहरूलाई पनि स्थान दिएर अगाडि बढ्ने भन्ने हिसाबमा त अब डाक्टर सोडिमले पनि भनेको अलिअलि आशय बुझिन्छ होइन डाक्टर साहब? के छ अबको एउटा?
होइन, इच्छुकहरूलाई ठिकै छ नि त, इच्छुकहरूलाई समेटे भयो होइन, अवसरहरू दिए पनि भयो इच्छुकहरूलाई, तर अवसरवाद चाहिँ हाबी हुनु हुँदैन भन्छु म। र अहिले म नेपालीहरूको जुन म ट्रेन्ड देख्छु हिजैदेखि, यिनीहरू मूलत व्यक्तिवादी, स्वार्थी, अवसरवादी चरित्रका देख्छु क्या म यिनीहरूलाई। अब अहिले सबैको रासोपा हुने होडबाजी छ, म यसलाई चाहिँ अस्वीकार गर्छु। स्वार्थको लागि रासोपा हुनु, फेरि त्यो स्वार्थ त्यहाँ नसाधिने बित्तिकै गोसपा हुनु, यो त तुच्छ कुरा भयो नि। यसलाई चाहिँ म अस्वीकार गर्छु। तर कोही इच्छुक छ राष्ट्र सेवा गर्ने, कुनै पदमा जाने भने इच्छुक मानिसहरू गए हुन्छ, उनीहरूलाई मौका दिए पनि हुन्छ। यदि मेरो पनि सुन्छन् भने चाहिँ राइट म्यान राइट प्लेस चाहिँ हुनु पर्यो, जुन चाहिँ सर्वथा अभाव भयो हाम्रो देशमा यी 30 वर्ष। राजाले त्यस्ता मान्छेहरू खोजी खोजन पिकअप गर्थे, कसैलाई योजनामा राख्थे, कसैलाई परराष्ट्रमा राख्थे, कसैलाई विश्वविद्यालयमा राख्थे, प्रज्ञा परिषदमा राख्थे। फलस्वरूप उनीहरूले देशलाई एकचोटि उठाउन सकेका थिए। खालि लोकतन्त्रको अभाव उनीहरूको व्यवस्थाको त्रुटि थियो, बाँकी कुरा त जम्मै थियो नि। विकास थियो, पूर्वाधार थियो, ल एन्ड अर्डर थियो, धर्म संस्कृति थियो, भाषा थियो, सबै कुराहरू थिए। हाम्रा भाषाहरू अलिक उपेक्षित भए, हाम्रो धर्महरू अलिक उपेक्षित भयो भन्ने गुनासो त्यहाँ अवश्य पनि थियो। त त्यो सबलाई मध्यनजर गरेर भन्नु पऱ्यो, हामीले चाहिँ महँगो संविधान सभा मार्फत यी समस्याहरूलाई सम्बोधित गर्न खोज्यौँ। फेरि त्यो पनि सम्बोधित त भएन फेरि। त्यसकारण राजाहरूले भनेको कुरा नेपालमा लोकतन्त्र फाप्दैन, त्यो कुरा म बारम्बार सम्झिन्छु क्या। साँच्चै नै हामी कहाँ लोकतान्त्रिक आचरण छैन क्या, फाप्दैनलाई म त्यस रूपमा बुझ्छु। लोकतन्त्र भनेको त लोकतान्त्रिक आचरण गर्नु पर्यो, जो चाहिँ जीवन दर्शनमा प्रकट हुन्छ। लोकतन्त्र भनेको त सँगसँगै जीवन व्यवहार हो नि, जहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि फर्स्ट कम फर्स्ट सर्भ, त्यति त हुनु पर्यो नि त। अब लेट कम फर्स्ट सर्भ भइरहेछ यहाँ त होइन। हिजोसम्म यहाँ छ, भोलिपल्ट त्यहाँ गएपछि टिकट पायो, जन्तु पनि त्यस्तै फेरि त्यसैलाई जिताएर पठाइदियो। यो त न्यायोचित छैन नि त, अवसरवाद हो त्यो।
त्यो पक्षमा चाहिँ म कहिले पनि छैन। अब इच्छुकहरू जान्छन्, उनीहरूलाई त्यहाँभित्र स्वागत गरिन्छ भने मेरो त शुभकामना छ, त्यसमा मलाई केही भन्नु छ।
जस्तै अब मधेसको व्यक्ति पहिलोपल्ट प्रधानमन्त्री हुन्छ भन्ने कुरा पनि आयो। बालेन शाह मधेसमा एक छत्र घन्टी नै देखियो, त्यो भित्री मधेससम्म त्यहाँको मधेसको राजनीति नै एक किसिमले क्लिन स्विप भएको देखियो डाक्टर साहब। अब कति मधेस बनाए बनाए त्यहाँका नेताले हजुरले धेरैपल्ट भनिसक्नु भएको छ। अब बालेन शाहलाई लुसिफर भन्ने सौरभहरू पनि हुनुहुन्छ र पनि जनताले यति अत्याधिक मत दिएर जिताएर प्रधानमन्त्री बनाउने नै भए। जनताले अरू कुरा केही सुनेन अथवा हजुरले पहिला भन्ने जस्तै वाक्क दिक्क भएर यो ठाउँ नपाएर आएको हो अथवा के भन्ने?
अब पर्खेर हेरौँ न त, अब उनी लुसिफर हुन् कि साँच्चै लोकतान्त्रिक हुन् कि साँच्चै नयाँ युगको सुरुवात हो कि जेलेन्स्की हुन् कि, पर्खेर हेरौँ न। जेलेन्स्की पनि त यही बाटोबाट आएका थिए, आखिर त भयो त्यस्तो। नहोस्, यो वृथा सिद्ध होस्, हाम्रो त कामना यो छ। त भइगयो भने त्यसलाई कसैले एउटा खबरदारीको रूपमा भनिराखेको छ भने त्यसलाई किन लखेट्ने हामीले? जहाँसम्म मधेसी इत्यादि भन्ने कुरा छ र ठिक छ, बालेन शाह मधेसी नै रहेछन्। वास्तवमा मधेसी प्रधानमन्त्री भएको थिएन होइन, जनजाति पनि भएको थिएन, दलित पनि भएको थिएन। यदि मधेसीहरूको चित्त बुझ्ने गरी यो परिघटना भएको हो भने के आपत्ति छ त्यसमा? उनलाई हुन दिउँ र उनीहरूको एउटा जुन तुष्टि हो त्यसले पनि पूर्णता पाउँछ र हाम्रो देश सबल भएर जान्छ भने के घाटा भयो त्यसमा? आखिरी त्यही केपी हुने हो, त्यही शेरबहादुर हुने हो, बढीमा गगन थापा हुने हो, त्यसबाट के फरक पर्यो त हिजो हामीलाई? अनि बालेन शाह हुने बित्तिकै पहाडै खस्ने कुरा त केही पनि होइन। त्यसबाहेक उनीहरू मधेसी हो यो भनेर सन्तुष्ट हुन्छन् भनेदेखि झन् राम्रो भयो। यसमा के बिग्रेको छ? केही पनि बिग्रेको छैन। तर कसैलाई लुसिफर लाग्यो, कसैलाई सिंहदरबार जलाउने लाग्यो, कसैलाई षड्यन्त्रकारी लाग्यो, लाग्न नि नपाउने, लाग्न त पायो नि। शिष्ट तरिकाले त्यो आलोचना राखौँ, शिष्टाचारका सीमाहरू उल्लङ्घन नगरौँ, त्यो चाहिँ म पनि भन्छु। बोल्नै पाइँदैन भन्ने कुरा त होइन, बोल्न पाउनुपर्छ, तर बोलेको कुरालाई चाहिँ प्राज्ञिक रूपमा नै लिनुपर्छ, त्यसलाई अन्यथा लिनु हुँदैन।
जस्तै थोरै इतिहास हेर्दा बालेन शाहको पुनरागमन मेयरको सुरुवातदेखि र अहिले हेर्दाखेरि उनले गरेका कामलाई पनि धेरैपल्ट वर्णन भइसके। विभिन्न सुकुम्बासी बस्तीदेखि पार्किङदेखि लिएर सारा कुरा गर्ने कुरा उनको एउटा योजना देशै बनाउने ठाउँमा पुगिरहेको छ। अलिअलि आशा गर्ने ठाउँ चाहिँ के देखिएको छ कि छैन? इक्जाम्पल हेर्दा
होइन, आशा गर्नु बाध्यता हो हाम्रो, किनभने सँगैका साथीहरू होइन, सँगैको साथी हावाजहाजमाथि मन रुन्छ धुरुरु भने जस्तो सँगैका विश्वव्यापी रूपमा सबै राष्ट्रहरूले आफ्ना पूर्वाधारहरू चाहिँ हासिल गरिसके। हामी त वास्तवमा अहिले पनि पछाडि नै छौँ। अब यो पछाडिबाट उठ्नुपर्छ भन्ने कुरा त साझा एजेन्डा हो।
एकदम
गगन हाम्रो यो बालेन शाहले त्यो गरिदिन्छन् भने त्यो त हाम्रो आकाङ्क्षा नै हो, त्यसमा केही पनि बटिप छैन। तर ती कुराहरू चाहिँ हुनु पर्यो। भएनन् भनेर नगर्ने छुट चाहिँ फेरि यिनीहरूलाई छैन, किनभने गर्छौँ पुरानाले गरेनन् भनेर यिनीहरू आइरहेछन्।
हो
गर्नु हाम्रो शुभकामना छ, यो युगको मागै हो, हुनुपर्छ। पुरानैबाट भएको भए झन् राम्रो हुन्थ्यो। अब बाबुराम जस्ता पढिरहेका प्रधानमन्त्री पनि त हामीले बेहोर्यौँ,
हो,
अब गरेनन् होइन, त्यहाँबाट कत्रो आशा थियो त बाबुराममाथि पनि, नगरेको कुरा त सत्य हो।
त्यहाँभन्दा आशा के थियो र होइन?
अब यिनले गर्छन् भने हामीलाई के आपत्ति छ त, गरून्, किनभने त्यो नगरी त हुँदैन नि, समृद्धिमा नभएको त भएन नि त। सबैलाई समृद्धिमा जानै छ। त समृद्धिमा लान्छु भन्छन् भने र काठमाडौँलाई व्यवस्थित गर्छु भन्छन् भने, पर्यावरण चाहिँ व्यवस्थित गर्छु भन्छन् भने त्यसमा आपत्ति मान्नुपर्ने कुरा के छ?
अब चाहँदाखेरि त हुने अवस्था पनि आयो नि। डाक्टर साहब, इतिहास हेरौँ न, अब राजाका पालादेखि हजुर सबै थाहा छ, राणाकालदेखि कुरा के थियो, देश समृद्धि हुनु पऱ्यो। अब यहाँभन्दा बढी जनताले दुःख पाउनुपर्ने स्थिति नआओस् भन्ने नै हो नि होइन?
अब मूलत देशलाई हामीले बिगारिसकेका छौँ, यसलाई कसरी चाहिँ डेन्टिङ पेन्टिङ गर्ने भन्ने कुरा हो। अलिकति बालेन शाहको श्रुडनेस हेर्दाखेरि चाहिँ सम्भव छ उनीबाट। जस्तो अब यो कोरिडोरको कुराहरू छ, अब मेरो माग त काठमाडौँको सन्दर्भमा जुन फोहोरको स्थायी समाधानको कुरा थियो, अब सिस्टोल र बञ्चरे डाँडामा कस्तो गुज्रिराखेको होला, अब सबै असन्तुष्टिहरूलाई चाहिँ जनताहरूले चाहिँ सदर गर्दै बालेन शाहको शैलीलाई समर्थनको रूपमा उनीहरूले देशव्यापी रूपमा मतदान गरेका छन्। यो त बालेन शाहको लागि त स्वर्णिम कुरा हो र यो स्वर्णिम कुरालाई टेकेर बालेन शाहले देश बनाइदियो भने हामीलाई आपत्ति के हो त?
किनभने यो त मूलत बिग्रिसकेको छ, सबै गलत सहरीकरण, सबै सहरमा थुप्रिने प्रक्रिया, जसले गर्दा गाउँ घर चाहिँ उजाडबाट गएका छन्, सबै उर्वरशील जमिन चाहिँ प्लटिङमा गइसकेको छ। काठमाडौँमा त मलाई लाग्छ 5 रोपनी जग्गा पनि काहीँ नहोला। अब संसारमा यस्तो राजनीति मैले काहीँ देखेकै छैन। के गरी बनाउने त यसलाई? कति दुर्भाग्यको कुरा, यत्रो राजनीतिक दलहरूले पनि यतिलाई चाहिँ उनीहरूले दृष्टि दिन सकेनन्।
जस्तै यसैमा जोड्छु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापामा घर दैलोमा हिँड्दाखेरि त्यहाँका सामान्य पीडित छौँ भनेका जनताले गरेको प्रश्नको उत्तर दिन सक्ने स्थिति आएन। त्यस्तै बालेन शाहलाई पनि त्यस्तो नआउला भन्न सकिँदैन नि त, होइन? राम्रो भएन भने त।
होइन, नीति बनायो भने नसक्ने कुरा छैन, फोस्रो आश्वासन किन दिने त? जस्तो पार्लियामेन्ट हाउस तोडफोड गरेको कुरा, त्यसलाई प्रतिरक्षा गर्दाखेरि गोली चलेको कुरामा न्याय अन्याय चाहिँ देख्न सकिँदैन भने अनि भोलि त्यसको रक्षा कसले गर्ने त फेरि? यसरी दृष्टिदोष त सुरु हुन्छ नि त। त्यस कारणले राज्य जहिले पनि बलियो हुनुपर्छ, नागरिकले जहिले पनि आफ्नो कर्तव्यको सीमा बिर्सनु हुँदैन, नत्र लोकतन्त्रको के अर्थ भयो त भने नि। त्यस कारण लोकतन्त्रलाई भद्दा मजाक बनाएका छौँ हामीले हाम्रो देशमा। त त्यसलाई चाहिँ आधार बनाएर नवनिर्माण गर्छु भन्ने चाहना आउँदो सरकारको हो भने हामी सबैले साथ दिनुपर्छ, दिनुको विकल्प पनि छैन र त्यो दिनु अनुचित पनि होइन।
त्यही त, जनताले केही गर्न खोज्छु भन्नेलाई चाहिँ मत दिएको त हर्क साम्पाङ केही देखियो नि त, होइन?
अब हर्क साम्पाङले जस्तो आशयबाट आफ्नो सफलता हात पारेका छन् त्यो फेरि छलफलको अर्कै आयाम हो, होइन? अब फेरि यहाँ विवेक पनि प्रयोग भएको छैन। अब रेणु दाहाललाई हराइएको छ, कुलमानलाई हराइएको छ, उनीहरू कामको हिसाबले त हार्ने पात्र त, त्यसो भने भोलि बालेन शाह फेरि हराइएला र राम्रो भएन नि। त्यस कारण कामको पनि मूल्याङ्कन हुनु पर्यो। कामको मूल्याङ्कन गर्ने विधि पनि भएन हाम्रो देशमा। आग्रहको मात्रै मूल्याङ्कन भयो, मेरो हो कि होइन, मेरो भयो भने 10 खुन माफ, मेरो भएन भने कसैले पनि माफ पाउँदैन भन्नेतिर हामीले जुन आचरण गरौँ त्यो पनि हामीले करेक्सन गर्नुपर्छ। अब अहिले जे प्रवृत्ति हाबी भइरहेछ, किनभने मूलत अब के भन्ने हुन त रासोपा अन्तर्गत यो छ, तैपनि आम मान्छेहरू झुम्मिए क्या यहाँ, भनेपछि यो साझा पार्टी नै भयो नि त, यो आम पार्टी भयो। तर त्यो अनुसारको परिणाम उसले दियो र सबैलाई सँगसँगै मिलाएर लिएर जान सक्यो भने बल्ल चाहिँ खाटा बस्दै जान्छन्, पुराना कमी कमजोरीहरू चाहिँ न्यूनीकरण हुँदै जान्छन्। होइन भने मूलत देश त हामीले बिगारिसकेका छौँ, कर्मचारी संयन्त्र बिग्रिसकेको छ, समाज व्यवस्था बिग्रिसकेको छ, सहरीकरण बिग्रिसकेको छ, मुलुकप्रतिको जुन आस्था र विश्वास चाहिँ एकदमै खस्किसकेको छ, गाउँघर त कसैले सोचेकै छैन। अब देशपट्टि पनि मान्छेको सोचाइ छैन, जसरी पनि पढ्छु विदेशी जान्छु छ, युरोप अमेरिका जान सकिनँ भने पनि मलेसिया जान्छु, होइन भने खाडी त पक्का जान्छु। यो त देशको भाग्य र भविष्यको लागि घातक कुरा भयो। भनेपछि यो अविश्वासलाई कसरी विश्वासमा रूपान्तरित गर्न सकिन्छ? आजको मूल मुद्दा चाहिँ यो हो। अब जसरी चाहिँ अहिले दुई तिहाई आइराखेको छ त्यो मुद्दाबाट भन्दा पनि आक्रोश र कुण्ठाबाट, प्रतिशोध र बदलाबाट आए जस्तो देख्छु म।
एकदम।
अब बदलाले त बदलै जन्माउने हो। यो विषयवस्तु चाहिँ साथीहरूले कसरी सम्बोधन गर्छन् त्यो म भन्न सक्दिनँ।
डाक्टर अन्तिममा भनिदिनु नि त, यो जस्तै बिचमा बालेन शाह भित्रिए रासोपामा कहिल्यै मिल्न सक्दैन होला भन्ने आकलन गरेका थिए भित्रिए। अहिले अब रवि लामिछानेले एउटा किसिमको त्याग गरे भन्ने पनि एउटा कुरा भन्ने कुरा छ। बिचमा यिनीहरू फुटिहाल्छ नि, त्यसपछि त झन् बर्बाद हुन्छ भन्ने छ। हजुरको सल्लाह पनि दिन सकिन्छ अथवा यो के भन्न सकिन्छ अन्तिममा?
अब यो वास्तवमा लुसिफर भनेकै त्यही हो। मलाई लागेको चाहिँ यो सबै ग्रान्ड डिजाइन अन्तर्गत उनीहरू काम गर्दा रहेछन्, बालेन शाह त्यहाँ काम गर्दा रहेछन् र एकाएक रातोरात कहाँ यस्तो हुनसक्छ? हुन्थ्यो भने त कुलमान पनि जोडिहाल्थे नि त।
गुड।
बालेन शाह त्यहाँ काम गर्दा रहेछन्, रवि लामिछाने यहाँ काम गर्दा रहेछन् र उनीहरू बिस्तारै बिस्तारै यो प्रारूप खडा गर्दै रहेछन्। केपी ओलीहरूले चाहिँ यो थाहा पाएन। थाहा पाएको हुन्थ्यो भने रवि लामिछानेलाई जेलमा लाँदैन थिए, रवि लामिछानेलाई जेलमा नलगेको भएदेखि यो परिघटना नै हुने थिएन।
गगनसँगले थाहा पाएनन्।
अब गगनले त थाहा पाएर विद्रोह गरे नि त, उनलाई थाहा थियो अलिकति। कहिले पनि गगन थापाले यिनीहरूसँग मुख फर्काएनन् नि, यसको मतलब उनलाई थाहा थियो। तर समय बितिसकेको थियो। 4 महिना देउपाले ती जगटेर राखिदियो। नत्र 4 महिना अगाडि नै गगन थापा चाहिँ नेतृत्वमा आएका हुन्थे भने यस्तो खालको नतिजा आउनु थिएन। गगन थापालाई थाहा थियो, ढिलो मात्रै उनले नेतृत्व पाएको हुनाले उनको केही हुन चलेन। ओलीले या त थाहा पाएन होइन भने अहिले जो कार्की आयोग इत्यादि छ योबाट त्रसित भएर पार्टी चाहिँ आफ्नो कमान्डमा राखी छोड्ने, जनतामा जाने, केही नभए भरपर्दो मैले अङ्क ल्याइहाल्छु, देखा जाएगा भनेर चाहिँ सोचे। सबै कुरा सोचे जस्तो कहाँ हुन्छ बाबु, त्यही कुरा अहिले भएको हो।
हुँदै भएन। भनेपछि रवि बालेन बिचमा छोडिहाल्ने स्थिति यो अवस्था देखिँदैन डाक्टर साहब, जबकि यो
होइन त्यो त अब त्यस्तो म देख्दिनँ, किनभने उनीहरूलाई थाहा छ त्यसपछि के हुन्छ भनेर। तर अब नेपाली हुन्, उनीहरूको मिल्ने मनोवृत्ति हुँदैन, सङ्कीर्ण व्यक्तिवादी। डोल प्रसादले हिजो भनिसकेको थियो, के सहमति भएको मलाई नै थाहा, मैले हेरेकै त्यस्तो पनि होला।
थाहा छैन।
यो त उही प्रचण्ड र माकुने के अरे केपी ओलीको अन्डरस्ट्यान्डिङ जस्तो भयो। भनेपछि नेपाली त जहाँसम्म मैले यिनीहरूलाई चिनेको छु उनीहरूको लेभल एउटै छ।
जस्तै देशलाई केही समृद्धि पार्न अर्थमन्त्री चाहिँ अब हाम्रो सोडियमलाई बनाउने भन्ने कुरा गरिरहेको थियो, तपाईँले भेटेर आउनु डाक्टर साहब, यो कुरा अलिकति भन्न पर्दैन भयो। उहाँको हुटुटी छ देश बनाउने, के लाग्यो?
होइन उहाँले मात्रै बनाउँछु भनेर बन्छ र भने भन्दैन नि त। व्यक्तिगत रूपमा उहाँले निष्ठाका साथ काम गरिदिनु भयो भनेदेखि हाम्रो शुभकामना छ। तर एउटा व्यक्तिले, एउटा मन्त्रीले, त्यस पनि अर्थमन्त्रीले, प्रधानमन्त्रीले चाह्यो भने कति कुरा हुन्छ पनि होला, त्यसलाई पनि अनेक अडङ्गा हालिदिन्छन् उनीहरूले। कर्मचारी तन्त्र छ, प्रहरी तन्त्र छ, सुरक्षा संयन्त्र छ। एउटा रुख काट्नु पर्यो भने पनि 6 वर्ष लाग्छ। त्यसकारण सजिलो कुरा केही पनि छैन। यो हामीबाट गलत भयो, ढिलो भयो, अब हामीले रोकिनु हुँदैन भन्ने आम सहमति हामी जम्मैको बिचमा हुन सक्यो भने बल्ल केही कुरा हुन्छ यो देशमा, नत्र गाह्रो छ।
हस् डाक्टर साहब, धन्यवाद।